उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र। प्राय सबैलाई हेरौँ, जोसँग केही छ उहाँहरू अत्यन्त विनम्र हुनुहुन्छ। विनम्रता केही हुने मानिसहरूको शक्ति रहेछ भने अभिमान केही पनि नहुनेहरूको पहिचान रहेछ। यी भनाइहरूको आधारमा जसरी फल नलागेको रुखको हाँगो ठडिन्छ, बोध नभएको नजानेको अज्ञानी मानिस नम्र हुँदैन, त्यस्तै रहेछ। यसैले हाम्रा आचार्यहरूले भनेका कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्, तिनलाई विचार गरौँ। हामीमा कहिलेकाहीँ केही अभिमान आइहाल्यो भने, रूपको अभिमान आउँछ कहिलेकाहीँ, मेरोभन्दा राम्रो कपाल त कसैको छैन। मान्छेमा नङको पनि अभिमान हुन्छ, हेर्नुहोस् मेरो नङ पालिस कति राम्रो, आहा, होइन। कसैलाई ओठको अभिमान छ, कसैलाई गालाको अभिमान छ, कसैलाई छालाको अभिमान छ, कसैलाई पदको अभिमान छ। म अधिकृत आज फलानु कार्यालयको हाकिम, म प्रिन्सिपल, म सिडिओ, म सचिव, सहसचिव, यी सबै अभिमानहरू क्षणिक। तपाईँलाई आजको सत्सङ्गमा हार्दिक स्वागत छ। प्रिय सज्जन, आउनुहोस् आज विनम्रताका बारेमा कुराकानी गरौँ। विनम्रता के हो, यसलाई विद्वानहरूले कसरी परिभाषित गर्नुभएको छ, यसको विशेषता के हो, यसको उपलब्धतामा के हुन्छ, यसको अभावमा के हुन्छ, यिनै विषयहरूमा चिन्तन मनन गरौँ। संस्कृतमा एउटा श्लोक छ, नीतिमा बताइएको छ, विद्या ददाति विनयम विनयाद् याति पात्रतां पात्रत्वात् धनम आप्नोति धनात् धर्म तत सुखम। विद्या ददाति विनयम विनयात् याति पात्रतां पात्रत्वात् धनम आप्नोति धनात् धर्म तत सुखम। यो नीतिले हाम्रो जीवनको लक्ष्य खुसी हो, प्रसन्नता हो र त्यसको सुरुवात ज्ञानबाट हुन्छ भन्ने कुरालाई व्याख्या गरेको छ। ज्ञानले अथवा विद्याले विनम्रता दिन्छ, विनम्रताले पात्रताको विकास हुन्छ, पात्रताले धन दिन्छ, धनले धर्म गर्न सकिन्छ र सुख प्राप्त गर्न सकिन्छ भन्ने यसको अर्थ हो। आज हामी ती अरू कुराहरूतिर नलागौँ, आज हामी विनम्रताका बारेमा कुराकानी गरौँ। यो नीति श्लोकले के भन्यो भने विद्या ददाति विनयम, जुन हामीले चर्चा गरेका छौँ, हामीले चर्चा गर्न खोजिरहेका छौँ नम्रताको बारेमा, त्यो नम्रता ज्ञानबाट प्राप्त हुन्छ भनेर भनिएको छ। ज्ञान चाहिँ हामीलाई नम्र बनाउने विषय रहेछ। तपाईँ हामी सबै जीवनका विद्यार्थी, विद्यालयमा पढ्ने व्यक्ति हाम्रा छोराछोरी नाति नातिना मात्रै विद्यार्थी होइन रहेछन्। विद्यालयमा पढाउने शिक्षक पनि विद्यार्थी, अभिभावक पनि विद्यार्थी, विद्यार्थी त आफै विद्यार्थी हुँदै नै भए। हरेक व्यक्ति विद्यार्थी हो। विद्यार्थीको पहिलो काम के हो त भन्दा विद्या आर्जन गर्नु। विद्या भनेको एउटा शब्दले धेरै अर्थ दिन्छ। सबैभन्दा पहिला त विद भनेको बोध, जान्नु, हैन? जान्ने काम जसले गरेको छ, जसले बुझ्ने काम गर्दछ त्यो विद्यार्थी। जान्ने कामलाई विद्या भनिन्छ। स्किल, सिप, कला। विद्याले कलालाई पनि बताउँछ, विद्याले सिपलाई पनि बताउँछ, हैन? जस्तो धनुर्विद्या धनुर चलाउने सिप, आयुर्विद्या आयुर्वेदको चाहिँ सिप, विभिन्न खालका विद्याहरू छन्। योग विद्या, ध्यान विद्या, विभिन्न खालका विद्या भनेको सिप, त्यसलाई विद्या भनेर भनिन्छ। र सिप सँगसँगै सैद्धान्तिक ज्ञान, सैद्धान्तिक जानकारीलाई पनि विद्या भनेर भनिन्छ। जब व्यक्तिले बुझ्दछ, जान्दछ, अनि त्यसपछि उसमा चाहिँ नम्रता विकसित हुँदो रहेछ। एकजना विद्वानले के भन्नुभएको छ भने, यति धेरै उमेर बितेर गयो, म जीवनको उत्तरार्धतिर आइपुगेको छु, धेरै धेरै सिक्नुपर्ने कुराहरू रहेछन्। पहिला लाग्दथ्यो मैले धेरै कुरा जाने बुझेँ, तर समयको अन्तराल सँगसँगै यति बेला मलाई के बोध भएको छ भने मैले केही पनि जानेको रहेनछु भन्ने कुराको बोध भएको छ। मैले गरेको अहङ्कार बेकार रहेछ, मैले गरेको घमण्ड बेकार रहेछ। जीवन विशाल एउटा विश्वविद्यालय हो। विश्वविद्यालयसँग पनि यो संसारलाई तुलना नगरौँ। विश्वविद्यालय त नेपालमै पनि अहिले 14-15वटा भइसके। यस्ता संसारमा कति देशहरू छन्, ती देशहरूमा कम्तीमा एउटा देशमा चाहिँ सयौँ विश्वविद्यालयहरू छन्, थुप्रै विश्वविद्यालयहरू छन्, हैन? हो, त्यो विश्वविद्यालयमा सबै विषयहरू, भाषाहरू, विषय, विभिन्न ज्ञानका कुराहरू हामीले आर्जन गर्न सक्छौँ। सामान्यतया त्यो सब ठुलो सबै विषय हुने हुनाले त्यसलाई विश्वविद्यालय भनियो। तर यो ब्रह्माण्ड त त्यस्ता विश्वविद्यालय कति छन् कति छन्। यो विश्वविद्यालय भएको पनि विश्वविद्यालय हो यो ब्रह्माण्ड। भनेपछि यहाँ सिक्न कति कुराहरू बाँकी छन्, कहिले सिकिएला, कहिले सकिएला। तपाईँले 50वटा विषयमा मास्टर्स गरे पनि, विद्यावारिधि गरे पनि अझै अरबौँ विषयहरू सिक्न बाँकी नै रहनेछन्। त यसको अर्थ के भने यो संसार रहस्य नै रहस्यले भरिएको एउटा भण्डार हो, रहस्यको भण्डार रहेछ, ज्ञानको भण्डार रहेछ। यसैले ज्ञानी व्यक्तिले के बुझ्दो रहेछ भनेदेखि बुझ्दै गइसकेपछि, जान्दै गएपछि, थाहा पाउँदै गइसकेपछि उसलाई म केही पनि रहेनछु भन्ने कुराको बोध हुँदो रहेछ। अनि त्यसपछि उसलाई के हुन्छ त भन्दा विनम्रता पुष्पित हुन्छ। जब व्यक्तिले जान्दछ, बुझ्दछ, थाहा पाउँछ जीवनको निस्सारता, आफूले आर्जन गरेको ज्ञानको सीमितता, त्यसपछि उसलाई लज्जाबोध हुन्छ, त्यसपछि ऊ नम्र बन्छ, विनम्र बन्दो रहेछ। एकजना साधु हुनुहुन्थ्यो, तपाईँले सुन्नुभएको दृष्टान्त म तपाईँका बिचमा प्रस्तुत गर्दैछु। एकजना साधु तर व्यापारी पनि, व्यवसाय पनि, व्यवसाय र व्यापारबाट उहाँले प्रशस्त धन आर्जन गर्नुभएको रहेछ र जीवनको उत्तरार्धतिर सन्यास ग्रहण गर्नुभएको साधु। उहाँसँग प्रशस्त सम्पत्ति थियो। अनि उहाँको विशेषता के भने उत्तरार्धतिर जब सन्यास ग्रहण गर्नुभयो, उहाँले आफूसँग भएको धन सम्पत्ति दान गरिदिनु रहेछ सबैलाई, जो जो माग्न आउँछन् सबैलाई दिएर पठाउने, खाली हात कसैलाई पनि नपठाउने, त्यस्तो उहाँको विशेषता रहेछ। यी एकदम त्यागी, नाम चलेका, प्रतापी, दानी व्यक्ति। तर उहाँको एउटा के थियो त विशेषता भन्दाखेरि उहाँले जहिले पनि शिर झुकाएर हिँड्ने। मानिसहरूले उहाँको शिर झुक्नुको रहस्य थाहा पाएका थिएनन्, अनुमान गर्दथे, शङ्काको भरमा के भन्थ्यो त भन्दा यो व्यक्तिले दान गरे जस्तो गरे पनि दान त गरेको छ, तर यो मान्छे भित्रभित्र खुसी छैन, भित्र यसले केही अपराध गरेको हुनुपर्छ, जुन कुराले उसलाई शिर ठाडो बनाएर हिँड्न दिएको छैन। भनेपछि यो कतै न कतै अपराध कर्ममा लागेको हुनुपर्छ, उसले आफ्नो अपराध कर्मलाई चाहिँ लुकाउनको लागि दान गरिरहेको छ। यसरी मान्छेले बुझ्दा रहेछन् मनमा नै, तर भन्न नसक्ने कसैले पनि। अनि एउटा युवालाई चाहिँ होइन, मैले चाहिँ गुरुलाई सोध्न पर्यो, ती दानी व्यक्तिलाई सोध्न पर्यो भनेर ती साधु भएको ठाउँमा, ती दानी त्यागी व्यक्ति भएको ठाउँमा एकजना युवा गएछन्। गएर युवाले सोधेछन्, स्वामीजी प्रणाम, हजुरलाई म आज एउटा जिज्ञासा गरौँ भनेर आइपुगेको छु, के मलाई अनुमति छ भनेर जब युवकले सोधे, अनि ती साधुले भने, मेरो प्रिय भाइ, मेरो प्यारो छोरा, मलाई सोध्नुहोस् न, तपाईँले हजुरलाई जे लागेको छ, जे जिज्ञासा छ मलाई सोध्नुहोस्, म तपाईँलाई आफ्नो तर्फबाट सत्य बताउने प्रयास गर्नेछु। अनि युवकले सोधे, स्वामीजी तपाईँले यस्तो दान गर्नुहुन्छ, त्याग गर्नुहुन्छ, कस्तो पुण्य काम गर्नुभएको छ समाजको लागि, तपाईँले अलि शानका साथ छाती फुलाएर हेर्नुहोस् न, किन हजुर चाहिँ शिर झुकाएर हेर्नुहुन्छ?
के हो यो शिर झुकाउनुको रहस्य? धेरै मानिसहरूले कतै तपाईँले कुनै अपराध कर्म त गर्नुभएको छैन जसले तपाईँको शिर ठाडो हुन दिएको छैन भन्ने शङ्का गर्छन्। किन यस्तो शङ्काको सुविधा दिनुभएको छ? यसको रहस्य के हो? तपाईँको शिर झुक्नुको रहस्य के हो भनेर साहसका साथ ती युवकले प्रश्न गरे। जब ती युवकले प्रश्न गरे त्यसको जवाफमा ती दानी साधुले भन्नुभयो, प्रिय बाबु, मलाई मानिसहरूले दानी त्यागी भनेको त्यति राम्रो लाग्दैन, किनकि म दानी नै होइन, म त्यागी नै होइन। किनभने म जन्मिँदाखेरिमा खाली हात आएको हो, मुठी पारेर आएको, हात मुठीमा केही पनि थिएन। अब म मर्ने बेलामा पनि खाली हात यो मुठी खोलेर जानु छ। तपाईँ जस्ता साथी बनाइयो होला, छोरा नाति भाइ भतिजा बनाइयो होला, इष्टमित्र बनाइयो होला, मेहनत पनि गरियो होला। मेहनत त सबैले गर्नुपर्छ, तपाईँले पनि गर्नुभएको छ। मेरो मेहनतले अलिकति मलाई सफलता दियो, थोरै धन आर्जन पनि भयो, लक्ष्मीले पत्याउनु भयो। अनि मसँग जे जति धन आर्जन भयो यो यही धरतीमा मैले आर्जन गरेको। मैले आफू जन्मिएर आउँदाखेरिमा सँगै बोकेर आएको धन मैले बाँडेको छैन कसैलाई पनि। मैले मेहनत गरेर, श्रम गरेर अनि यताबाट अलिकति लिएर आएँ अनि यता दिएँ, यताबाट लिएर आएँ यता दिएँ। धनको काम आज आउनु भोलि अन्तै जानु हो। आज मसँग आयो फेरि अन्त गयो। अनि मैले के गरेँ, कुन ठुलो काम गरेर? मैले आर्जन गरेको, मसँग जम्मा हुन आइपुगेको जुन पैसा थियो, जुन लक्ष्मी हुनुहुन्थ्यो, उहाँलाई मैले अरूलाई हस्तान्तरण गरेँ, आवश्यकता भएका मानिसहरूलाई दिएँ। यो त मेरो खुसीको लागि पनि मैले गरेको हो। तर यतिमै मलाई त दानी त भन्नु जरुरी छैन, मलाई त्यागी भन्नु जरुरी छैन, किनकि मैले त्यागी हुने कामै गरेको छैन, त्यागै गरेको छैन। यो त मैले यहीँ आर्जन गरेको चिज नै अरू कसैलाई दिएको हो, यताबाट लिएर यताबाट। म त्यागी हुनको लागि मैले जन्मिएर आउँदाखेरि म ल्याएको चिज नै यहाँ दिनुपर्ने हो नि त, त्यो त मैले गरेको छैन। त मैले यस्तो केही नगर्दा पनि मानिसहरूले मलाई ठुलो त्यागी दानी भनेर भन्नुहुन्छ। उहाँहरूले त्यो भनेको कुरा मैले सुन्छु अनि मलाई एकदमै लाज लाग्छ। केही नल्याएको एउटा चाहिँ निमुखालाई, गरिबलाई दानी त्यागी भनिदिनुहुन्छ अनि मैले त्यसलाई सहन सक्दिनँ, मलाई साह्रै लज्जाबोध हुन्छ र मैले चाहिँ अरूको अनुहारमा हेर्न सक्दिनँ र मेरो शिर झुक्ने गर्दछ। यही हो मेरो शिर झुक्नुको रहस्य। जब सन्तले यसरी बताउनु भयो, ती युवा त छाँगाबाट खसे जस्ता भए। हेर्नुहोस् त सन्तको हृदय कति महान, कति सरलता, कति विनम्रता, हैन? हामीहरूसँग थोरै पनि अलिकति सफलता होस् त हामीले कसैलाई पनि गन्दैनौँ। अलिकति थोरै सफलता है, एउटा विद्यार्थी एसएलसी पास हुन्छ अथवा एसई पास हुन्छ, उसले 3.6 ल्याउला, 3.25 ल्याउला, 3.9 ल्याउला, 4 GPA ल्याउला, कसैलाई गन्दछ उसले? यसो हेरौँ त, धेरै यसो अधिकांश विद्यार्थीहरूले उनीहरूलाई लाग्छ कि यो मभन्दा जान्ने कोही पनि छैन, मैले भन्दा राम्रो नम्बर कसैले ल्याउन सक्दैन। त्यस्तो किसिमको अभिमान साना बच्चामा देखिन्छ। तपाईँ हाम्रो त कुरै छोडिदिउँ, होइन? हामीलाई कसैलाई दुई तिनवटा गाडी भएको अभिमान होला, कसैलाई दुई तिनवटा घर भएको अभिमान होला, कसैलाई सुनको सिक्रीको अभिमान होला, कसैलाई पढाइको डिग्रीको अभिमान होला। अभिमान आफ्ना आफ्ना, अभिमान अपने अपने। हामी अभिमानको चाहिँ सहारा लिएर धेरै बाँच्दछौँ। अनि हामीलाई के लाग्छ त भन्दाखेरि यो सबै थोक मैले जानेको छु, मभन्दा राम्रो जान्ने कोही छैन, मभन्दा राम्रो पढ्ने कोही छैन, मभन्दा राम्रो लगाउने कोही छैन, मभन्दा राम्रो खाने कोही छैन, मभन्दा राम्रो गाडी चढ्ने कोही छैन। हामीले सानो काम गर्दा पनि यस्तो किसिमको अभिमान आउँछ। यो वास्तवमा ज्ञान नहुनुको परिणाम हो, अज्ञानको परिणाम हो। ज्ञानीहरू त ती साधु जस्ता हुन्छन्। साँचो ज्ञान त त्यो हो नि, जो जन्मिँदाखेरिमा उनले धन सम्पत्ति लिएर आएकै थिएनन्, अब मर्दा पनि खाली हात जाने हो। बस यही समाजमा बनाएको कुरा अन्त दिएको त हो नि, त्यो सत्य कुरा हो नि, ज्ञान त्यो हो नि। जब त्यो ज्ञान ती सन्तले बोध गरे त्यसपछि उनलाई झल्यास, ओहो मेरो अभिमान त बेकारको रहेछ, होइन? आत्मीय सज्जन, हामीले साना साना कुराहरूमा प्रचण्ड अभिमान सँगालेर बाँच्दछौँ। यस्तो लाग्दछ कि संसारको सबैभन्दा धनी, सबैभन्दा मिठो खाने, मिठो बोल्ने, राम्रो लगाउने म बाहेक अरू कोही पनि छैन, यस्तो हामीले सोच्दछौँ। यो के हो त? हाम्रो विनम्रतालाई रोक्ने एउटा आवरण हो। के अरे विनम्रतालाई रोक्ने, यो हाम्रो विनम्रता पुष्पित हुन नदिने व्यवधान भन्दा केही अर्को केही पनि होइन। त विनम्रता कतिखेर पुष्पित हुँदो रहेछ त भन्दा जति बेला तपाईँलाई बोध हुन्छ, यो यस्तो रहेछ, यो यस्तो रहेछ भन्ने कुरो जब तपाईँले जान्नुहुन्छ अनि तपाईँको विनम्रता पुष्पित हुन्छ। विद्वानहरूले भन्नुभएको छ हैन, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र। बोट बिरुवाका हाँगाहरू कतिखेर झुक्छन्? जब ती हाँगाहरूमा फल लाग्दछन्। फलेको वृक्षको जुन हाँगो छ त्यो झुक्दछ अनि कतिखेर ठडिन्छ? जतिखेर उसमा फल लाग्दैन। ज्ञान भनेको फल हो। ज्ञानी हुनु भनेको प्रशस्त फलले ओतप्रोत हुनु हो। तपाईँले हेर्नुहोस् त, ठुल्ठुला मानिसको स्पिच सुन्छौँ नि हामीले। एलन मस्कलाई हेर्नुहोस् कति सिम्पल, बिल गेट्सलाई हेर्नुहोस् कति सिम्पल, होइन? अम्बानीहरूलाई हेर्नुहोस् कति सिम्पल छन्। रतन टाटा अस्ति भर्खर बित्नुभयो, कति सिम्पल। जोसँग केही छ नि उहाँहरू सो सिम्पल, उहाँहरू धेरै सरल हुनुहुन्छ। जोसँग छैन, जटिल मान्छे त्यो रहेछ जोसँग केही पनि छैन। जसलाई लाग्छ कि मसँग सबै थोक छ, तर वास्तवमा उसँग केही पनि हुँदैन। किनकि जो जटिल छ, जो अहङ्कारी छ, जो अभिमानी छ, जसले अर्काको अस्तित्वलाई स्वीकार गर्दैन, त्यो व्यक्तिसँग वास्तवमा न ज्ञान छ, न बोध छ, न त धन छ, केही पनि छैन। धन हुने व्यक्तिहरू पनि एकदमै महान हुन्छन्। हेर्नुहोस्, प्राय हामी हेर्छौँ जोसँग प्रशस्त संसारका धनाढ्य व्यक्तिहरूलाई हेर्नुहोस् न, उनीहरूको जीवनशैली कति सरल हुन्छ है। सन्दुक रुइत हामी नेपालीका गर्व गर्न लायक व्यक्तित्व हुनुहुन्छ, कति सरल हुनुहुन्छ। प्राय सबैलाई हेरौँ, जोसँग केही छ उहाँहरू अत्यन्त विनम्र हुनुहुन्छ। विनम्रता केही हुने मानिसहरूको शक्ति रहेछ भने अभिमान केही पनि नहुनेहरूको पहिचान रहेछ। यी भनाइहरूको आधारमा जसरी फल नलागेको रुखको हाँगो ठडिन्छ, बोध नभएको नजानेको अज्ञानी मानिस नम्र हुँदैन, त्यस्तै रहेछ। यसैले हाम्रा आचार्यहरूले भनेका कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्, तिनलाई विचार गरौँ। हामीमा कहिलेकाहीँ केही अभिमान आइहाल्यो भने रूपको अभिमान आउँछ कहिलेकाहीँ, मेरोभन्दा राम्रो कपाल त कसैको छैन। मान्छेमा नङको पनि अभिमान हुन्छ, हेर्नुहोस् मेरो नङ पालिस कति राम्रो, आहा, होइन? कसैलाई ओठको अभिमान छ, कसैलाई गालाको अभिमान छ, कसैलाई छालाको अभिमान छ, कसैलाई पदको अभिमान छ। म अधिकृत आज फलानु कार्यालयको हाकिम, म प्रिन्सिपल, म सिडिओ, म सचिव, सहसचिव, यी सबै अभिमानहरू क्षणिक। जन्मिएर आउँदाखेरिका कुनै पनि चिजहरू होइनन्, यही धरतीमा कमाइ गरेका छन्। आफूसँग भएको चिजमा गौरव त गर्नुपर्छ, स्वाभिमानी त पक्कै बन्नुपर्छ, तर स्वाभिमान र चाहिँ अभिमान अलिक फरक कुराहरू हुन् है। अब विनम्रता भनेको अभिमान विहीनताको अवस्था हो। त्यसैले प्रिय सज्जन, विनम्र बन्ने प्रयास गरौँ। जति तपाईँ सरल बन्नुहुन्छ त्यति नै तपाईँ महान बन्नुहुन्छ। जति तपाईँसँग केही आर्जन हुन्छ नि, कमाइ भइसकेपछि मान्छेसँग के हुन्छ त भन्दाखेरिमा ओहो मैले अझै कमाउनु छ भन्ने कुराको विकास हुँदो रहेछ। भन्न खोजेको म अझै सिक्न बाँकी छ। पढ्दै गइसकेपछि मान्छेलाई के लाग्दो रहेछ भने मैले केही पढेको छैन भनेर पर्दो रहेछ, र उसलाई के लाग्छ भने मैले अझै पढ्नु छ। विशेष गरी मैले बाबु नानीहरूलाई, भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, विद्यार्थीहरूलाई पनि, होइन, मलाई त्यस्तो लाग्थ्यो कि कहिलेकाहीँ सानोमा 7 कक्षाबाट 8मा जाँदा ओहो मभन्दा जान्ने कोही छैन जस्तो लाग्थ्यो। 8बाट 9मा जाँदा पनि त्यस्तै लाग्थ्यो। एसएलसीको रिजल्ट आउँदा त मैले कसलाई गर्ने होइन, यस्तै हो। अलि थोरै मिठो खाना पाउँदा पनि कहिलेकाहीँ मैले गएर फुर्ती लाउँथेँ साथीहरूको बिचमा सानोमा, मैले यस्तो खाएँ, यस्तो खाएँ, यस्तो खाएँ। यी सबै कुराहरू नबुझ्नुका परिणाम रहेछन्, अविद्याका परिणाम रहेछन्। विद्या हुने बित्तिकै विनय भइहाल्यो। यसैले विद्यार्थीको पहिलो विशेषता के रहेछ त? विनम्रता। विद्याले के दिन्छ त? विनम्रता। विद्या भनेको तपाईँसँगको सिप, स्किल, ज्ञान, जानकारी, सूचना, यी सबै विषयलाई विद्याले जनाउँछ। अनि विद्या प्लस अर्थी विद्यार्थी, ज्ञान, सूचना, जानकारी सबै भएको प्राणी चाहिँ विद्यार्थी हो। भनेपछि विद्यार्थी भनेको विद्यावान व्यक्तिलाई विद्यार्थी भन्ने हो। भनेपछि जोसँग विद्या छ त्यो नम्र हुनु परेन त, विनम्र हुनु परेन त, सरल हुनु परेन त। जो विद्यार्थी भएर पनि अभिमान गरिरहन्छ, सरल छैन, जटिल छ, कसैलाई मान्दैन, कसैलाई जान्दैन, त्यसलाई कसले प्रेम गर्छ, कसले स्वीकार गर्छ, उसको व्यक्तित्व कसरी बन्दछ? बन्दैन। त्यसैले मैले विद्यालयमा पढ्ने विद्यार्थीको मात्रै कुरा गरिनँ, तपाईँ हामी सबै विद्यार्थी जीवनको एउटा पाठशालामा हामी सबै विद्यार्थी छौँ। हामीसँग आज अलिकति केही विद्या आएको छ, त्यसले हामीलाई विनम्रता प्रदान गर्नु जरुरी छ, होइन? घरमा, छिमेकमा, छरछिमेकमा हामी लगाइरहँदा, खाइरहँदा, हिँडिरहँदा, बोलिरहँदा हरेक ठाउँमा हामीले हाम्रो विनम्रता प्रकट गर्ने अवस्था आउन सक्छ। कति बेला त जति बेला हामीले बोधको अवस्थामा आफूलाई पाउँछौँ। हामी यदि साँच्चै नै विद्यार्थी हुने अवस्थामा पुग्यो भने हाम्रा आचार्यहरूले भन्नुभयो जस्तै हामी सरल बन्न सक्छौँ, नम्र बन्न सक्छौँ, विनम्र बन्न सक्छौँ। विनम्र व्यक्ति सबैको प्रिय हुन्छ। फेरि हेर्नुहोस्, समाजमा अभिमान गरेर यसरी गरेर हिँडेको मान्छे सबैको प्रिय छ कि नमस्कार गर्ने, सबैप्रति झुकेर हिँडेको, होइन, सबैलाई, सबैको अर्काको अस्तित्वलाई स्वीकार गरेको त्यस्तो व्यक्ति सबैको प्रिय छ? ल भन्नुहोस् त। जो झुकेको छ, जसका हातहरू जोडिएका छन्, जसको शिर झुकेको छ, त्यो व्यक्ति माथि उठेको, हेर्दा झुकेको जस्तो देखिन्छ तर त्यो सबैभन्दा माथि उठेको हुन्छ। मान्छेहरूलाई उसले प्रेमले जितेको हुन्छ। यसैले तपाईँ हामी पनि नम्र बनौँ, विनम्र बनौँ। त्योभन्दा पहिला हामी विद्यावान बनौँ। हामीसँग यदि विद्या छ हामी विनम्र भइहाल्छौँ। फेरि पढेर मात्रै विनम्र हुने कुरा पनि हुँदो रहेछ है। कतिपय हामी मान्छे देख्छौँ पिएचडी होल्डर, दुई तिनवटा विषयमा डिग्री छ, डाक्टर हुनुहुन्छ, कलेजमा पढाउनु भएको छ, प्रोफेसर हुनुहुन्छ, र पनि कुनै विनम्रता देखिँदैन। त उहाँले के पढ्नु हो त? उहाँसँग अझै अविद्या रहेछ, अज्ञान रहेछ, अहङ्कारको अज्ञान। यसरी बुझ्नुपर्ने हुन्छ। यसैले व्यक्तिले थोरै पढेर पनि धेरै कुरा जान्न सक्दछ। थोरै पढेर पनि जसलाई चाहिँ विनम्र बन्नुपर्छ भन्ने कुराको बोध छ, त्यसले धेरै पढेको हुन्छ। आत्मीय सज्जन, तपाईँ हामी पनि हामीसँग विनम्रता छ, मान्छेहरूले मन पराउने सबैभन्दा ठुलो गुण हामीसँग छ, शक्ति हामीसँग छ। विनम्र व्यक्तिभन्दा शक्तिशाली कोही पनि हुँदैन। हामी विनम्र भएर शक्तिशाली बन्ने प्रयास गरौँ। यति प्रेमका साथ, नम्रताका साथ, विनम्रताका साथ मलाई सुनिदिनु भयो। मेरो अभिमानलाई तपाईँले यति सुनिरहँदा पनि मैले प्यार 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 के के बोलिरहेँ, मलाई क्षमा गर्नुहोला। यहाँहरूको भित्रको विनम्रतालाई, यहाँहरूको प्यासेन्सलाई धेरै धेरै धन्यवाद। नमस्कार। जय विनम्रता।